नमस्कार दर्शकबिन, म दिपा आले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेको महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज बिहान 11 बजे हवाई दुर्घटना भयो। केही दिन अगाडि दोलखा भीमसेनको शिलामा पसिना आएको प्रसङ्ग र त्यसबाट हुने अनिष्टको चर्चाबीच आज हवाई दुर्घटना भएको छ। यसै विषयलाई आज हामीले समाचार विश्लेषणको रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। 2081 साल साउन 5 गते शनिबार दिउँसो 1 बजे र 47 बजे एकाएक दोलखा भीमसेनको शिलाबाट पसिना आउन थाल्यो। सुरुमा बायाँबाट आएको पसिना पछि दायाँबाट र पुनः बीचबाट आएको पूजा व्यवस्थापन समितिले जानकारी दिएको थियो। दोलखा भीमसेनको शिलाबाट पसिना आउनुलाई काठमाडौँ उपत्यकामा शुभ सङ्केतको रूपमा लिइँदैन। भनिन्छ, दोलखा भीमसेनको शिलाबाट पसिना आउनु भनेको देशमाथि ठूलो सङ्कट आउँदैछ भन्ने सङ्केत हो। विभिन्न समयमा यसरी नै पसिना आउँदा देशमा अनिष्ट भएको हामी सबैले महसुस गरेकै कुरा हो। यसअघि पसिना आउँदा तत्कालीन राजा वीरेन्द्रको पुरा परिवार विनाश भएको थियो भने 2072मा पनि भूकम्प पूर्व यसै गरी पसिना आएको स्थानीय बताउँछन्। यसरी दोलखा भीमसेनमा यस पटक पनि करिब 3 दिन अघि पसिना आएको समाचार आयो र 3 दिनपछि सौर्य एयरलाइन्सको काठमाडौँबाट पोखरा जान लागेको विमान एकाएक आगलागी भई त्यसमा सवार 18 जनाको ज्यान गएको खबर आएको छ। जानकारहरू भीमसेनको शिलाबाट बायाँबाट पसिना आउँदा जनतालाई र दायाँबाट बीचबाट पसिना आएमा राष्ट्रमाथि नै सङ्कट आउन सक्ने आकलन गरिरहेका छन्। एकातिर देशमा राजनीतिक अस्थिरता बढिरहेको छ, सर्वत्र चरम निराशा छ, अर्थतन्त्र सङ्कटमा छ, बाढी पहिरोको प्राकृतिक विपद देशले खेपिरहेको सन्दर्भमा दोलखा भीमसेनको शिलामा आएको पसिनालाई आसन्न सङ्कटको रूपमा हेर्न थालिएको छ। यसमा सम्बद्ध पक्षको ध्यान जाओस्। धर्मनिरपेक्ष राज्य भनेर परम्परादेखि चलिआएको रीतिरिवाज र मान्यतामाथि खेलवाड भएमा जनताले कष्ट भोग्नुपर्नेछ। तसर्थ धर्मनिरपेक्ष राज्य नै भए पनि चलिआएको संस्कार परम्परा अनुसार क्षमा पूजा तत्काल गरियोस् भनी बुढापाकाले भनेका छन्। राज्य पक्ष यसमा सचेत बनोस्। हवस् त दर्शकबिन, अर्को कार्यक्रममा हामी फेरि यहाँहरूको माझमा देशमा भइरहेको समसामयिक विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आउनेछौँ। यहाँहरूमाझ हामीले प्रसारित गर्दै आएको समाचार विश्लेषण कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।